Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
गणेश उप्रेतीले टक्क भन्दाखेरि चाहिँ कुन चाहिँ फिल्म चाहिँ गणेश उप्रेती भन्ने बित्तिकै फ्याट्ट नाम आउँछ?
फ्याट्टै नाम आउनु बित्तिकै त मोहनी नै हो होइन।
मोहिनी हो है। ओके,
र अर्को एउटा चाहिँ के हो भने बसाइ थियो। म एज अ प्रोड्युसरमा पनि नदेखिने गरिकन काम गरियो।
बसाइ यो। ओके, नदेखिने
र त्यसपछि गएपछि अब हिरोमा अलिअलि हुँदै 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 गएपछि बसाइ जस्तो चलचित्र पनि गरियो होइन, त्यो पनि एउटा सफलता हो।
गरियो। ओके, सफलता हो।
अब त्यसपछि के भने अब एज अ नायकबाट चाहिँ अलिकति असफलता भएपछि के भयो, म अलिकति क्यारेक्टर रोलतिर पनि ढल्किएँ।
ढल्किएँ। कलाकारिताको हिसाबले चाहिँ गणेश उप्रेतीलाई सफल मान्न सकियो, मैले पनि भन्न सक्छु। भनेपछि आर्थिक हिसाबले चाहिँ असफल मानौँ त्यसो भए?
एक्ज्याक्टली, हो, सही हो, सही हो, सही हो। म क्यारेक्टर रोल गर्न थालेपछि के भने पैसा पनि अलिकति कमै हुन थाल्यो।
कारण के थियो? ओके,
अब यता के भने परिवार पनि ठुलो हुँदै गयो, बच्चाहरू ठुलो हुँदै गए होइन।
हो हो हो,
अब स्कुलका फी, अब स्कुल पछि चाहिँ के भने कलेजका फीहरू होइन, अब यी यावत कुराले गर्दाखेरि खर्च बढी भयो, आम्दानी कम भयो, स्पष्ट भन्नुपर्दाखेरि चाहिँ होइन।
बढ्यो, आम्दानी कम भयो। ओके, हो हो, हजुर,
मलाई चाहिँ आफूको भन्नुपर्दा सफलता असफलता भन्दा पनि मैले चाहिँ के छोडेको छु भने गणेश उप्रेती भन्ने मान्छे कलाकार, he is a good actor भन्ने यो चाहिँ छाप गएको छ होइन।
okay,
अब त्यो मूल्याङ्कन गर्नु त अब अरूले मूल्याङ्कन गर्ने कुरा हो।
व्यावसायिक रूपमा असफल हुनुको कारण चाहिँ के थियो तपाईँको?
राम्रो टिम पनि पाएकै हो होइन।
ओके,
जस्तो अब भगवान् दाईको, प्रकाश थापा डाक्टर साहबको त्यो पनि मैले गरेको हो। अब लक्ष्मी पूजा अब हाम्रो मानसरोवर पिक्चर त्यो बेलाको त्यो गरेकै हो होइन।
त्यही त, अब उनीहरू ब्रान्ड थियो। बाहिर काम गरेर नेपालमा फेरि आउनुभएछ, उहाँहरूले क्वालिटी खोजिराख्नु भएको छ। यसलाई हामी चाहिँ वास्तवमा कलाकारमा आएको परिवर्तन, अब चाहिँ क्वालिटी मेन्टेन गरौँ भन्ने यसरी बुझौँ, अथवा अमेरिकाबाट पैसा कमाइहाल्यो अब बाँच्ने आधार छँदैछ, सेलेक्ट गरेर मात्रै फिल्म खेल्न चाहिँ यो भन्यो भन्ने बुझ, के बुझौँ त यो?
एउटा कारण त्यो पनि हो, एउटा कारण त्यो पनि, एउटा कारण त्यो पनि हो होइन।
हजुर हजुर,
साँचो बोल्नु पर्दाखेरि।
एयरपोर्टको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जाने बित्तिकै त्यो पब्लिकले चिनेको वाहवाही तारी पाएको गणेश उप्रेतीलाई टक्क छोडेर गणेश उप्रेती मात्रै त्यहाँ गएर कसैले नचिन्ने गणेश उप्रेती, त्यो पीडा चाहिँ कस्तो हुँदो रहेछ दाइ? नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil र मेरो साथमा एकदमै दर्शकले मन पराउनु भएका र अभिनयको हिसाबले एकदमै राम्रो अभिनय गर्ने वरिष्ठ कलाकार हुनुहुन्छ। उहाँले अहिलेसम्म अब चलचित्रको कुरा गर्ने हो भने 75-80वटा चलचित्रमा काम गरिसक्नु भएको छ। म्युजिक भिडियोको कुरा गर्ने हो भने 12-15वटा म्युजिक भिडियो गरिसक्नु भएको छ। अब सिरियलकै कुरा गर्ने हो भने नेपाली सिरियलको क्षेत्रमा एउटा सफल सिरियलहरू पनि उहाँले अभिनय गरिसक्नु भएको छ। अब मुभीको नामै लिनु पर्दाखेरि हामी बसाइको नाम लिन सक्छौँ, मोहिनीको नाम लिन सक्छौँ, छोरोको नाम लिन सक्छौँ, लक्ष्मी पूजाको नाम लिन सक्छौँ। सन्तानबाट करियर सुरुवात गर्नुभयो, त्यसपछि मौसम, फर्कियाऊ, जब जब माया गर्छ, थुप्रै चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। थिएटरमा पनि त्यत्तिकै राम्रो। अब उहाँको मेजर रोलको हिसाबले कुरा गर्ने हो भने चाहिँ मोहिनी भन्ने फिल्म जुन गीतमा चाहिँ यो गाउँको ठिट्टोमा भन्ने गीत हामीले हेर्न पाउँछौँ, त्यो गीतको भिडियोमा देख्ने विशिष्ट व्यक्तित्व आज मेरो साथमा हुनुहुन्छ। मैले पर्सनल्ली पनि किन विशिष्ट राम्रो कलाकार भनिरहेको छु भने जति बेला उहाँका फिल्महरू आएका थिए त्यो बेला चाहिँ अभिनयको हिसाबले उहाँको एकदमै तारिफ गरिन्थ्यो, ए यस्तो कलाकार पनि राम्रो छ, यति राम्रो अभिनय गरेको छ भनेर तारिफ मैले धेरै सुनेको कारणले गर्दाखेरि पनि अभिनयको हिसाबले अब्बल अभिनेता भनेर मैले उहाँलाई यति बेला चिनाइरहेको छु। उहाँको पछिल्लो फिल्म भनेको झरीपछिको इन्द्रेणी, र झरीपछिको इन्द्रेणी भन्दा उहाँ अगाडि चाहिँ अमेरिका बस्नुभयो 10-11 वर्ष, त्यसमा बिचमा आउँदै जाँदै गर्नुभयो र झरीपछिको इन्द्रेणीपछि फेरि कमब्याक। आज हामी एकदमै लोकप्रिय, चर्चित र वरिष्ठ कलाकार गणेश उप्रेतीसँग कुराकानी गर्छौँ। दाइ स्वागत छ यहाँलाई, समयको लागि धन्यवाद।
नमस्कार, धन्यवाद।
के छ हालखबर?
सब ठिकै छ, आरामै छ।
आरामै हुनुहुन्छ? नयाँ नौलो लाइफ कसरी बितिरहेछ?
लाइफ यसरी नै बितिरहेछ।
आहा
अब यो लाइफ, अब जिन्दगी अब यस्तै छ हेर्नुहोस् होइन, उतार चढाव, अप्स डाउन छँदैछ, जस बितिरहेछ, चलिरहेछ।
आहा आहा आहा, चल्नु त चलेको छ, पिरै पिरा छ कि राम्रै चलिरहेछ भने के?
अब यस्तो छ, लाइफलाई तपाईँले कसरी लिनुहुन्छ त्यसमा ऊ पर्छ।
आहा आहा,
पिरै पिरलाई पनि तपाईँले इन्जोयमा लिनुभयो भने त्यो राम्रो हुन्छ होइन।
त्यो पनि हो, त्यो पनि हो। आहा आहा
अब त्यसलाई सुखै सुखमा लिनुभयो भने पनि त्यो सुखै हुन्छ।
आहा,
तर म चाहिँ अलिकति सन्तोषी मान्छे होइन, पोजिटिभ मान्छे, राम्रोसँग चलिरहेछ।
ओके, आहा, राम्रोसँग चलिरहेछ।
हजुर हजुर
अब मैले यहाँको हेर्दाखेरि चितवनमा हुँदाखेरि थिएटरमा पनि काम गर्नुभयो, चलचित्रमा काम गर्नुभयो होइन, त्यसपछि सिरियलमा काम गर्नुभयो, म्युजिक भिडियोमा काम गर्नुभयो, एडहरूमा धेरैमा काम गर्नुभएको छ होइन।
हजुर
के बाँकी छ अब?
अब केही बाँकी छैन, अब
केही बाँकी छैन।
केही बाँकी छैन। तर त्यही पनि एउटा कलाकारलाई एउटा लोभ के हुन्छ भने नि, राम्रो चलचित्रमा काम गरौँ होइन, राम्रो मेकिङमा एउटा आफ्नो एउटा प्रस्तुति दिउँ भन्ने एउटा हुन्छ।
राम्रो,
मेरो चाहना भनेको अब यति मात्रै हो होइन, राम्रो प्रोजेक्टमा काम गर्न पाऊँ, बरु सालमा 2 सालमा एउटा गरौँ होइन, चाहना इच्छा त्यति मात्रै छ।
त्यति मात्र। ओके, अब मैले जहाँसम्म गणेश उप्रेतीलाई चिने त्यो बेला चिन्दाखेरि पनि अभिनयको हिसाबले एकदमै राम्रो अभिनय गर्ने कलाकार भनेर ब्रान्ड बनाउनु भएको थियो र तपाईँलाई अभिनयकै लागि अफर गर्दाखेरि पनि अलिकति रोल पनि त्यस्तै आएको, अभिनयको हिसाबले राम्रो खालको अभिनय गर्न सक्छ भन्ने हिसाबले त्यो खालको रोल चाहिँ बोलाइ, त्यो रोलको लागि तपाईँलाई बोलाइथ्यो। लगभग 75-80वटा फिल्ममा काम गर्नुभयो, सिरियल गहना, दुई थोपा आँसु, वंश लगायत सिरियलमा काम गर्नुभयो। कुन चाहिँ फिल्म चाहिँ ब्रान्डिङ भयो जस्तो लाग्छ? यति बेला गणेश उप्रेती भन्ने बित्तिकै पर्यायवाची गणेश उप्रेती टक्क दिमागमा आउने मलाई चाहिँ मोहनी लाग्यो होइन, किनभने एउटा त मोहनी तपाईँको पोजिटिभ राम्रो क्यारेक्टर, मेजर रोल हिरोको रूपमा तपाईँले काम गर्नुभएको थियो, सरोज दाईले तपाईँलाई सपोर्टिङ क्यारेक्टरमा आउनु भएको थियो होइन।
हजुर हजुर,
अब गणेश उप्रेतीले टक्क भन्दाखेरि चाहिँ कुन चाहिँ फिल्म चाहिँ गणेश उप्रेती भन्ने बित्तिकै फ्याट्ट नाम आउँछ?
फ्याट्टै नाम आउनु बित्तिकै त मोहनी नै हो होइन।
मोहिनी नै हो है। ओके,
र अर्को एउटा चाहिँ के भने बसाइँ थियो होइन, तर बसाइँले के भयो भने नि बसाइँको उहाँहरूको प्रड्युसरहरूको खै के मिलेन, त्यो राम्रोसँग के भने प्रदर्शन हुन पाएन।
बसाइ, ओके,
तर मन छोएको अर्को चाहिँ बसाइँ भन्ने चलचित्र थियो होइन।
ओके,
अनि त्यसपछि नाता रगतको छोटो मिठो थियो।
नाता रगतको,
अनि त्यस्तै अब सिरियलमा चाहिँ के भने प्रतिद्वन्द्वी भन्ने सिरियल अझै पनि सायद त्यो मेरो 52-53 मा गरे जस्तो लाग्छ मलाई चाहिँ होइन।
प्रतिद्वन्द्वी,
अझै पनि मान्छेहरूलाई त्यो प्रतिद्वन्द्वीको याद गराउँछ, मान्छेले याद गर्छन् दर्शकहरूले चाहिँ। अनि गहना होइन, यी सिरियलहरूबाट चाहिँ भट्ट भन्दाखेरि चाहिँ।
ओके,
अनि फेरि अब यो मोहनीको त फेरि अर्को कुरा के भने यो गाउँको ठिटो मैले पनि एउटा के भने एउटा
एकदमै होइन, ब्रान्डै बनाइदियो।
ब्रान्डै बनाइदियो कि, अनि
जेको लागि खोज्दा यो गाउँ ठिटोमा खोजेकै गणेश उप्रेती हेर्नै पर्ने बाध्यता बनाइदियो होइन, त्यो भएर पनि एउटा छुट्टै ब्रान्ड बन्यो।
इरिटेट पनि भइन्छ हेर्नुहोस् होइन। अब जहाँ गए पनि यो गाउँको ठिटो म, यो गाउँको ठिटो म होइन।
आहा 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 आहा,
त्यस कारण त्यसले गर्दाखेरि चाहिँ त्यो चिजहरू चाहिँ त्यहाँ एक्ज्याक्टली ठिटोमा।
त्यो त तपाईँको सफलता पनि हो है। यो गाउँको ठिटो मले तपाईँलाई ब्रान्ड गराइदियो। आज मैले अघि पनि भने नि, गणेश उप्रेती भन्ने बित्तिकै त्यो गीतलाई नलिने, त्यो गीतको टाइटल नलिने हो भने अपुरो हुन्छ क्या।
हजुर हजुर,
दर्शकले मलाई के भन्नु छ भने यसले यत्रो गणेश उप्रेतीको बारेमा भन्यो, गीत त थाहा रहेनछ यसलाई, यो गाउँको ठिटोमा काम गरेको त थाहा रहन्छ भनेर मलाई नै ब्लेम लाग्ने अवस्था भनेको पर्यायवाची परिपूरक जस्तो पनि भयो नि त होइन।
कारण एक्ज्याक्टली हो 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 हो, सत्य कुरा हो।
ओके, अब यो अहिलेसम्मको करियरलाई हेर्दाखेरि नि तपाईँ कस्तो रह्यो? उतार चढाव, प्लस माइनस, सफलता असफलता कस्तो रह्यो यहाँको?
यो दुइटै चिज रह्यो होइन।
ओके,
अब म तपाईँलाई एउटा आफ्नो ब्याकग्राउन्डको म एउटा सानो एउटा म भनिदिन्छु।
प्लिज प्लिज प्लिज। हजुर,
म जन्मेको चितवन होइन, हुर्किया पढ्या नारायणगढमा।
चितवन, नारायणगढ। आहा आहा
नारायणगढमा गर्दा गर्दा अब हामी युथहरू बसेर क्लबहरूबाट चाहिँ के भने हामीले नाटक साटक गर्ने गऱ्यौँ, सडक नाटक गऱ्यौँ।
आहा आहा आहा, ओके, आहा
त्यसपछि गएपछि एकाङ्की नाटकहरू गऱ्यौँ। त्यसपछि नारायणी कला मन्दिरमा इन्भल्भ भइयो होइन।
आहा आहा,
अनि त्यहाँ हुँदा हुँदा अब हाम्रो भगवान् दाईले फिल्म बनाउँदै हुनुहुन्थ्यो त्यो बेला सन्तान बाना होइन।
सन्तान,
अनि त्यहाँ चाहिँ के भने एउटा थारूको रोल थियो हेर्नुहोस् होइन। अब उहाँहरूले कहाँ कहाँबाट मेरो नाम थाहा पाउनु भएपछि ए गणेश तिमी काम गर्छौ भनेर ऊ भन्नुभयो होइन। अब त्यो बेलामा फिल्म खेल्नु भने पनि ठुलो ठुलो कुरै हुन्थ्यो होइन।
ठुलै कुरो हो, जन्ममा चाहिँ प्रकाश थापाको होइन, अनि
झन् त्यसमा चाहिँ प्रकाश थापा डाक्टर साहबको चाहिँ। अनि गएर यहाँ काठमाडौँ आइयो, अडिसन दियो। डाक्टर साहबले एकैचोटिमा के भने इम्प्रेस हुनुभयो ल, साइन गर उसलाई भनेर भन्नुभयो होइन।
सेलेक्ट भयो,
पछि त्यही डाक्टर साहबको उसमा एज ए हिरोमा मैले काम गरेँ नाता रगतको होइन।
नाता रगतमा काम गर्नुभयो तपाईँले। आहा
र त्यो पनि एउटा एकदमै विशेष फिल्म थियो मेरो लागि चाहिँ होइन,
आहा आहा आहा, प्रकाश थापाको लागि पनि विशेष थियो, तपाईँको लागि पनि विशेष थियो, सचिन सिंहको लागि पनि विशेष थियो होइन, निरुताजीको लागि पनि विशेष थियो हो नि।
विशेष थियो, विशेष थियो, निरुताको लागि पनि विशेष थियो होइन।
आहा,
अनि त्यस कारणले गर्दाखेरि के भने बिस्तारै गयो। अनि त्यसपछि मैले के गरेँ भने एउटा होइन यो अब चलचित्रमा जानुपर्छ भने हामी एउटा टिम बनाऊँ होइन, हामी आफै एउटा चाहिँ के भने टिम बनाएर एउटा प्रोडक्सन गरौँ भनेर हामीले मोहनी भन्ने पिक्चर गऱ्यौँ होइन।
ओके, आहा, ओके, मेहनत थियो।
मोहनीमा हामीले एकदमै मिहिनेत गऱ्यौँ होइन।
आहा, सरोज दाई, तपाईँ, बिनाजी हुनुहुन्थ्यो, रमेश बुढाथोकी निर्देशन थियो।
अब रमेश सरोज दाई, सरोजी, बिनाजी उहाँको पहिलो निर्देशक होइन।
आहा आहा, यो साँझको मौसम, त्यो गीत बवाल।
अनि मैले त्योभन्दा अगाडि उहाँ यो साँझ यो सुवास भन्ने गीत होइन, अझै पनि मान्छेले त्यो याद गर्छन् त्यो गीत पनि।
आहा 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 आहा,
अनि हामीले त्योभन्दा अगाडि मैले रमेश बुढाथोकी दाईसँग चाहिँ के भने अलिखित भन्ने सिरियल गरेको थिएँ कि, अनि उहाँको मेहनत उहाँको देखेर टिम बनाऊ भनेर अनि हामीले मोहनी बनायो।
ओके, अलिकति, आहा आहा आहा, ओके, मोहिनी बनायो, ओके,
अब मोहनीले एउटा सफलता दियो हेर्नुहोस् होइन, सफलता पनि दियो, मान्छे दर्शकहरूको माझमा एउटा गणेश उप्रेती भन्ने बित्तिकै राम्रो कलाकार आयो है, यो चाहिँ यो एक्स्ट्रा अर्डिनरी कलाकार आयो भन्ने एउटा छाप पनि बस्यो।
दियो, एकदमै सफलता दिएको हो, ब्रान्ड गरिदियो, आहा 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 आहा, बनायो, बनाएकै हो, आहा
पछि गर्दै गइयो गर्दै गयो, त्यसपछि अनि छोरो भन्ने पिक्चर बनाइयो।
आहा आहा
अब त्यसमा फेरि अलिकति असफलता भएपछि फेरि म खस्किएँ हेर्नुहोस् होइन।
आहा, एज अ प्रड्युसर पनि काम गरियो, ओके,
म एज अ प्रोड्युसरमा पनि नदेखिने
आहा, नदेखिने गरी
गरिकन काम गरियो। र त्यसपछि गएपछि अब हिरोमा अलिअलि हुँदै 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 गएपछि बसाइ जस्तो चलचित्र पनि गरियो होइन, त्यो पनि एउटा सफलता हो।
गरियो, ओके, सफलता हो, आहा,
अब त्यसपछि के भने अब एज अ नायकबाट चाहिँ अलिकति असफलता भएपछि के भयो, म अलिकति क्यारेक्टर रोलतिर पनि ढल्किएँ हेर्नुहोस्।
टल्किएँ, आहा
अब क्यारेक्टर रोल गरेपछि म बिजी भएँ फेरि चाहिँ होइन, म राम्रै मैले काम गर्थेँ र गर्दाखेरि अलिकति परिवार पनि ठुलो हुँदै गयो, बच्चाहरू पनि ठुल्ठुला हुँदै गयो होइन।
आहा आहा आहा, ओके, ठुलो हुँदै,
त्यसपछि गएपछि आर्थिक रूपले पनि सबल भइएन हेर्नुहोस् होइन।
भइएन, आहा,
अनि मजबुरी भएर के भने विदेश पनि पलायन हुनु पर्यो होइन, बसियो, अमेरिका गइयो 10 10.5 वर्ष हुन थाल्यो।
पलाइयो, ओके, आहा। कुरो यतिसम्म एकछिन मैले यहाँलाई रोकेँ होइन, कलाकारिताको हिसाबले चाहिँ गणेश उप्रेतीलाई सफल मान्न सकियो, मैले पनि भन्न सक्छु, भनेपछि आर्थिक हिसाबले चाहिँ असफल मानौँ त्यसो भए?
एक्ज्याक्टली, हो, सही हो, सही हो, सही हो। म
कारण के थियो त्यति बेला? मैले थाहा पाएसम्म तपाईँको तारिफको कुरा गर्दाखेरि फिल्ममा तपाईँले राम्रै काम पाइराख्नु भएको थियो होइन, यो आर्थिक रूपमा चाहिँ असफलताको कारण चाहिँ के थियो?
होइन, त्यसपछि अब जब क्यारेक्टर रोल गर्न थालेपछि के भने पैसा पनि अलिकति कमै हुन थाल्यो।
ओके, अह अह अह, हो हो हो, अह अह
अब यता के भने परिवार पनि ठुलो हुँदै गयो, बच्चाहरू ठुलो हुँदै गए होइन। अब स्कुलका फी, अब स्कुल पछि चाहिँ के भने कलेजका फीहरू होइन, यी यावत कुराले गर्दाखेरि खर्च बढी भयो, आम्दानी कम भयो, स्पष्ट भन्नुपर्दाखेरि चाहिँ होइन।
अह अह, बढ्यो, आम्दानी कम भयो, ओके, हो हो, अह,
अब काठमाडौँमा बसाइ होइन, धान्नै गाह्रै हुन्छ होइन, भएको चाहिँ यथार्थ कुरा यो हो।
गाह्रै हुन्छ, हो नि, ओके,
त्यसपछि अलिकति विदेशी नै एउटा बाध्य भयो होइन।
बाध्य भयो होइन, त्यो पनि म कुरा गर्छु होइन। मलाई एउटा कुरो सोध्नु मन लागेको चाहिँ के भन्दाखेरि मैले अहिलेसम्म त्यो दिमागमा राखेकै थिइनँ क्या। अब यहाँको पहिलो मुभी सन्तान, सन्तान भनेको पुरानो मुभी, अब तपाईँको पहिचान भनेको चाहिँ मोहिनीले तपाईँलाई धेरै ब्रान्ड गर्यो, त्यो मैले पनि मोहिनीको सम्मको चाहिँ कुरा गर्न सक्छु।
हजुर हजुर
सन्तान भनेको मभन्दा अगाडिको कुरा थियो, अलिक पुरानै कुरा।
हजुर हजुर
मैले यहाँलाई अब उमेरको हिसाबले कुरा गर्दाखेरि त्यति धेरै उमेर गइसकेको पनि देखिँदैन, तर पनि मलाई सोध्नु मलाई उमेर कति भयो? सन्तानको कुरा गर्दाखेरि चाहिँ मलाई यति बेला दिमागमा टक्क आयो कि भने त पुरानै कलाकारको फिल हो, मलाई भन्न मिल्छ भने कति लाग्नु?
हजुर। अनि म उमेरले हिसाबले 61 भयो।
61 हुनुभयो।
हजुर हजुर हजुर।
यो मेन्टेन चाहिँ कसरी गर्नुभयो
अनि म एकदम पोजिटिभ सोच्ने मान्छे होइन, सबभन्दा पहिला।
है? आहा आहा, ओके, आहा आहा
अरू कुरा डाइटिङमा म एकदम ध्यान दिन्छु होइन, अनि तनाव लिन्न एउटा कुरा चाहिँ सायद त्यसले पनि होला होइन।
आहा आहा आहा, त्यो पनि होला है।
तर म एक्स्ट्रा एकदम जिम सिम जाने ऊ गर्ने चाहिँ गर्दिनँ होइन। अब साधारण यसो हिन्डुल गर्ने आफ्नो ठाउँमा चाहिँ सायद त्यही होला।
ओके, करियर वाइज भन्दा चाहिँ नि दाइ, अब सफल आफूले आफैलाई एज एन आर्टिस्टको रूपमा भन्नुपर्दा सफल भएँ जस्तो लाग्छ अथवा ठिकै भएँ जस्तो लाग्छ अथवा एभरेज भएँ जस्तो लाग्छ अथवा तपाईँ आफ्नो त मूल्याङ्कन गर्न सक्नु बिलो एभरेजै छु जस्तो लाग्छ यहाँलाई?
हजुर होइन, एउटा कुरा यस्तो छ राजी, मलाई चाहिँ आफूको भन्नुपर्दा सफलता असफलता भन्दा पनि मैले चाहिँ के छोडेको छु भने गणेश उप्रेती भन्ने मान्छे कलाकार, he is a good actor भन्ने यो चाहिँ छाप गएको छ होइन।
हजुर, अँ अँ, okay, अँ अँ,
अब त्यो मूल्याङ्कन गर्नु त अब अरूले मूल्याङ्कन गर्ने कुरा हो, तर एउटा छाप चाहिँ के छ भने Ganesh Upreti is a good actor भन्ने चाहिँ सायद मैले चाहिँ के भने त्यो छाप छोडेको जस्तो लाग्छ मलाई चाहिँ, मेरो आफ्नो हिसाब किताबले भन्नुपर्दाखेरि चाहिँ सायद।
good actor, okay okay, आहा आहा,
अरू सफलता असफलता भन्ने त यस्तै हो, आफ्नो ठाउँमा छ।
आफ्नो ठाउँमा छ होइन। अब हिरो भइरहेको मान्छे, नायकको रूपमा तपाईँले अफरमा काम गरिरहेको मान्छे, तपाईँले के भन्नुभयो अघि भन्दाखेरि अलिकति हिरोमा नायकमा चाहिँ असफल भएपछि म क्यारेक्टर रोलमा आएँ भन्नुभयो, त्यो कारण चाहिँ के थियो?
हजुर, अब असफल अभिनयको भन्दा पनि व्यावसायिक हिसाबबाट असफलै भएको म भन्छु।
असफल भइयो अभिनयको हिसाबले भयो अथवा व्यापारिक हिसाबले भयो, असफलै भएको?
अनि त्यसमा अलिकति उमेर पनि ढल्क्यो।
आहा, कारण के थियो दाइ त्यो व्यावसायिक रूपमा असफल हुनुको कारण चाहिँ के थियो तपाईँको फिल्म?
अब खै त्यो मलाई पनि थाहा छैन।
आहा, तपाईँकै कारणले गर्दा हो अथवा तपाईँ राम्रो टिममा पर्न सक्नु भएन हो अथवा त्यो टिमले बनाएको फिल्म अडियन्स टार्गेट गर्न सकेन त्यही भएर असफल भयो भन्ने बुझौँ हामी।
होइन, राम्रो टिम अब राम्रो टिम भन्दाखेरि राम्रो टिम पनि पाएकै हो होइन।
ओके, आहा आहा,
जस्तो अब भगवान् दाईको, प्रकाश थापा डाक्टर साहबको त्यो पनि मैले गरेको हो। लक्ष्मी पूजा अब हाम्रो मानसरोवर पिक्चर त्यो बेलाको त्यो गरेकै हो होइन।
त्यही त, अब उनीहरू ब्रान्ड थियो। आहा, कहिलेकाहीँ आफ्नो व्यक्तिगत कारणले गर्दा रिस, इगो, डाह, जेलस हो त्यसले गर्दाखेरि पनि असफल हुन्छ भन्ने सुनिन्छ।
रिस र डाह त मैले थिएन त,
दाइमा त्यो कि थियो कि थिएन? जस्तो इगोले गर्दा भनौँ अथवा कतिको चाहिँ एटिट्युड हाई भएर पनि बिस्तारै डाउनफल सुरु हुन्छ, गणेश दाईको त्यो प्रब्लम थियो कि थिएन?
त्यो होइन, त्यो छैन। म रिस इगो डाह म लिन्न होइन।
है है अह अह अह
अब एउटा मेरो कमजोरी के थियो, म मिडियासँग चाहिँ म त्यति क्लोज चाहिँ हुँदैन थिएँ होइन।
त्यो चाहिँ गाह्रै हो।
त्यो चाहिँ कमजोरी मेरो पहिला पनि थियो र अहिले पनि छ होइन।
ओके, अहिले पनि छ।
म त्यति मिडियामा त्यति फ्रेन्डली छुइनँ, खोइ मलाई थाहा छैन।
फ्रेन्डली हुनुहुन्न, कारण चाहिँ के हो त यो?
मलाई त्यो
त्यस्तो त देखिँदैन। मैले त फोन गरेको राम्रो रेस्पोन्स पहिलादेखि अहिले पनि ऊ भयो।
म त यस्तो होइन, सायद मै कमजोरी पनि हुन सक्ला होइन, त्यो कुराको कारण चाहिँ।
कारण के हो त यो मिडियासँग फ्रेन्डली नहुनुको कारण? ओके,
त अरू कुरा के छ भने मेरो तर्फबाट जहाँसम्म लाग्छ म सबैलाई रेस्पेक्टै गर्छु, इज्जतै गर्छु, सम्मानै गर्छु होइन।
सही कुरा हो, एकदम सही।
सायद अब मसँग काम गर्ने टेक्निसियनहरू अथवा कलाकार मित्रहरू जो जति हुनुहुन्छ नि, सायद मैले जहाँसम्म मेरो आफ्नो बुझाइ अनुसारको चाहिँ के भने सबैले मलाई मनै पराउनुहुन्छ है, गणेश दाई भएपछि हँसी मजाक चल्छ, यो यताउता कस्तो राम्रो मान्छे होइन, स्पष्ट वक्ता भन्ने।
हो हो नि, हो नि। ओके, आहा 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 आहा।
म त्यो रिस राख इगो राख्ने मान्छे चाहिँ होइन म चाहिँ।
ओके, भनेपछि सबैतिर माया नै माया पाइराख्नु भएको छ।
हजुर, हो हो,
अब यहाँलाई चिनाएको कुरा गर्छु ल मैले। अब दाइको अब एउटा मेजर क्यारेक्टर हिरोको रूपमा पनि यहाँले थुप्रै फिल्ममा काम गर्नुभयो, क्यारेक्टर रोलमा पनि गर्यो। अब अडियन्सले यहाँलाई चिन्दा चाहिँ एज अ हिरोको रूपमा बढी चिने जस्तो लाग्छ अथवा क्यारेक्टर आर्टिस्टको रूपमा बढी चिने लाग्छ?
एज अ कलाकारको रूपमा चाहिँ, कलाकारको रूपमा चाहिँ।
एज अ कलाकार। एकदम एकदम राम्रो। त्यसो मैले सिरियललाई पनि मैले जोडेँ होइन, सिरियलले त तपाईँलाई धेरै नै सपोर्ट गर्यो है, अझ भन्नुपर्दा, किन भन्दाखेरि तपाईँको त्यो कलाकारिताले त्यो दर्शक माझ लानको लागि त थुप्रै राम्रो राम्रो सिरियल पनि यहाँले दिनुभयो।
हजुर, यो हो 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 त हो,
कतिको साथ छ जस्तो लाग्छ आज गणेश उप्रेतीको कलाकारितामा पाउनुभएको सफलतामा हामीले सिरियललाई जोड्दाखेरि कतिको सफल भएँ, सिरियलले यहाँलाई कतिको साथ दियो जस्तो लाग्छ?
धेरै साथ दिएको छ, धेरै साथ दिएको छ, धेरै दर्शकहरू माझ अझै त्यो चिनाउने चाहिँ के भने सिरियलको पनि हात छ होइन।
ओके, आहा
र मैले जति सिरियल गरेँ ती सिरियलहरू फेरि उत्कृष्ट सिरियलहरू पनि थिए हेर्नुहोस्, सबभन्दा राम्रो, मतलब अलिकति अडियन्सले मन पराउने खालको, जस्तो प्रतिद्वन्द्वी, त्यसपछि मैले गरेँ गहना भन्ने।
आहा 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 आहा
यी सबै चिज मैले के भने कहिले गरेँ भन्नुलाई भने जब म हिरोमा अलिकति कम हुँदै गएँ नि अलिकति, अनि त्यसपछि म सिरियलतिर पनि ढल्केँ होइन।
आहा आहा आहा
गहना गरेँ, त्यसपछि अलिखित के अरे अलिखित अगाडि मैले गरेको थिएँ 48 सालतिर अलिखित गरेँ। त्यसपछि गरेँ मैले दुई थोपा आँसु गरेँ, वंश गरेँ, अदृश्य घाउ भन्ने गरेँ, किनारा भन्ने गरेँ।
ओके
एक त कस्तो थियो भने हप्तामा कमसेकम दुईवटा चाहिँ सिरियल मेरै आउँथ्यो होइन।
ओके, आहा।
त्यसमा त्यो पनि एउटा साथ हो, त्यो पनि एउटा मेरो प्लस पोइन्ट हो। त्यो पनि
यति सिरियलको कुरा गर्दा नि है, मैले यहाँलाई सोद्धाखेरि त्यो सिरियलमा तपाईँ धेरै देखिनुको कारण चाहिँ होइन फाइनेन्सियली स्ट्रङ बन्नको लागि थियो अथवा आफ्नो कलाकारितालाई अझ राम्रोसँग प्रस्फुटन गर्नको लागि?
दुइटै चिज थियो, दुइटै चिज थियो
यस्तो थिएन होला, यस्तो थियो, यस्तो थियो होला कि दुइटा थियो?
होइन, दुइटै चिज थियो, दुइटै चिज थियो होइन। किनभने सिरियलमा के हुन्थ्यो भने हरेक हप्ता एउटा एपिसोड आउँथ्यो, एउटा पैसा अलिकति त्यहाँबाट पनि आउँथ्यो, त्यसले पनि केही न केही सेवा मतलब के टेवा गर्थ्यो।
आउँथ्यो, आउँथ्यो
अनि अरू कुरा लोकप्रियताको हिसाबले पनि, फ्रेन्डलीको हिसाबले पनि नाइ पनि भन्न नसक्ने होइन, ल गरौँ त भनेपछि त्यो हिसाबले पनि, लोकप्रियताको हिसाबले पनि सिरियलतिर अलिक बढी पनि गरियो त्यो बेलामा चाहिँ।
पनि थियो। ओके, म अब विदेश गएको कुरा गर्न चाहन्छु। विदेश जानु यहाँको बाध्यता थियो होइन त?
हजुर,
अब फाइनेन्सियली पनि स्ट्रङ हुनको लागि भन्न मिल्छ त कतिसम्म यहाँले कलाकारितामा लागेर तपाईँले आफूले जीवन अर्पण गर्नुभयो नेपाली कलाकारितामा, यहाँले कतिसम्म दुःख गर्नु पर्यो, कस्ता दिनहरू आए गणेश उप्रेतीको लाइफमा, त्यो भन्न मिल्छ भने अलिअलि हाम्रो दर्शकलाई, तपाईँको फ्यानहरूलाई सेयर गरिदिनुहोस् न।
म सबभन्दा पहिला के भने म व्यापारिक खानदानबाट बिलोङ्स गर्ने मान्छे होइन, मेरो ब्याकग्राउन्ड त्यो थियो होइन।
ओके, हजुर, हो हो, अह
अनि त्यसपछि चाहिँ म चलचित्र लाइनमा आएँ, चलचित्रमा सफल हुँदै गएँ।
अह अह।
त्यसपछि अब यो व्यापारिक उसबाट चाहिँ के म फेरि असफलता भइयो, हेर्नुहोस्
ए, चलचित्रमा आएपछि व्यापारिक र असफल भयो।
असफलता भइयो होइन।
ओके दाइ, व्यापार चाहिँ के थियो भयो?
व्यापार मैले अब हाम्रो बुवाको पालामा चाहिँ के भने यो खाद्यान्नको काम गर्नुहुन्थ्यो।
ओके, हजुर हजुर हजुर, गरेँ।
त्यसपछि मैले पेट्रोल पम्प गरेँ। त्यहाँ चाहिँ हामी तिन चारजना साथीभाइ मिलेर, अब यो फेरि अर्को पोइन्ट म थप्छु यहाँ फेरि चाहिँ,
आहा आहा ओके, प्लिज प्लिज प्लिज, आज
अब मैले चारजना हामी साथीभाइ मिलेर पेट्रोल पम्प खोलेँ।
खोल्यो,
तर सबैले के भन्थ्यो, गणेश उप्रेतीको मात्रै पम्प भन्थ्यो कि हेर्नुहोस्, अगाडि देख्दाखेरि म देख्थेँ, तर हामी 25-25%को हिसाबले चाहिँ के भने पम्पको काम गरियो।
अगाडि देख्दा तपाईँको देखियो। ओके, आहा आहा,
अब त्यहाँबाट म चलचित्रमा जब प्रवेश गरेपछि के भने मेरो त्यो अलिकति असफलता भइयो, स्याडो
स्याडोमा पऱ्यो फेरि, यता कलाकारितामा समय दिनु परेकोले यता स्याडोमा पऱ्यो।
पऱ्यो, यता स्याडो भयो। त्यसो अब घर मैले भने नि जिन्दगीमा अप्स एन्ड डाउन भइरहन्छ होइन।
आहा,
त्यसपछि म उताको सेक्टरबाट एकदम म डाउनफल भएँ हेर्नुहोस् होइन।
भयो। आहा, व्यापारिक हिसाबले।
र मैले जिन्दगीमा सफलता पनि देखाएको छु र असफलता पनि देखाएको छु।
असफलता पनि देखेको छु।
मैले त्यो उचाइ पनि देखाएको छु। मैले
धेरै सफलता देखियो अथवा धेरै असफलता देखियो दाइ?
होइन यस्तो हुन्छ, असफलता भनेको थोरै र धेरै भन्दा पनि नि त्यो असफलता बहुत पीडादायक हुन्छ हेर्नुहोस् होइन।
ओके।
झन् त्यसमाथि एउटा पारिवारिक एउटा माहौलमा भएपछि त्यो एकदमै त्यो 2 वर्षको असफलता भने नि त्यो 20औं वर्षको असफलता जस्तो लाग्छ कि हेर्नु, त्यो झेल्नलाई गाह्रो छ हेर्नुहोस् होइन।
एकदम।
अनि त्यसो गएपछि आर्थिक स्थितिबाट म जब अलिकति कमजोर हुँदै गएपछि अब छोराछोरी पनि बढ्दै गए होइन।
भए बढ्दै गयो। कतिजना हुनुहुन्छ?
मेरो 3जना छोरी छोरा, 3जना अहिले उतै छन्।
3जना। ओके। भाउजू?
भाउजू त एउटै हो,
होइन, भाउजू चाहिँ कहाँ हुनुहुन्छ भनेको मैले।
होइन भाउजू पनि उतै हुनुहुन्छ
दाइ तर्सिनु भयो, भाउजू भनेको एउटै हुनुहुन्छ।
उनी पनि उतै छन् होइन।
ओके।
अनि त्यसपछि उता गइयो, गएपछि मैले आफ्नो पारिवारिक एउटा सेटलमेन्ट गराएँ होइन। म आफू सेटलमेन्ट पनि भएँ, जुन कि जरुरी पनि थियो।
त्यो डाउनफललाई म्यानेज गर्नलाई बाहिर गएको हो भन्दा आपत्ति हुँदैन होइन दाइ?
एक्ज्याक्टली छैन छैन छैन, यथार्थ नै त्यही हो।
ओके, यथार्थ त्यही हो। ओके
म किन म लुकाउने कुरा पनि म किन कसको लागि लुकाउने हो र?
ओके। आफ्नै लागि गएको हो, आफै गएको हो, लुकाउने कुरै भएन।
आफ्नै कुरा हो, आफ्नै लागि गरे हो, आफै गएको, कसैले जबरजस्ती पठाएको पनि होइन, यहाँ पुगेर म गए पनि होइन, नपुगेरै गएको हो होइन।
एकदम एकदम सही हो। होइन, नपुगेर सबैले जाने, नपुगेर जाने त होइन, पुगेको मान्छे किन जानु पर्यो होइन?
मैले भने नपुगेरै जाने हो, किन जानु पर्यो होइन।
ओके।
त्यसपछि गइयो आइयो, त्यसपछि आएपछि मोटामोटी जब सेटलमेन्ट भएपछि म एकचोटि परिवार लिएर यहाँ आउँदाखेरि चाहिँ के भने हाम्रो ठ्याक्कै त्यो बेलामा चाहिँ अर्जुन घिमिरेजीले चाहिँ के भने मलाई सम्झिनु भयो होइन।
भएपछि झरीपछि इन्द्रेणीमा। ओके।
उहाँसँग मेरो ऊ पनि थिएन, उहाँले कन्ट्याक्ट गर्नुभयो, स्क्रिप्ट मलाई चाहिँ 10 मिनटको न्यारेसन सुनाउनु भयो।
दिनुभयो, सुनाउनु भयो।
मैले 10 मिनटमा उहाँलाई चाहिँ के भने ओके ल डन भनेर भने। त्यसपछि झरीपछिको इन्द्रेणी गरेँ। अब आउने जाने क्रम म गर्छु होइन।
छ होइन।
अब म
झरीपछिको इन्द्रेणी यहाँको कमब्याक सफल भयो अथवा एभरेज रह्यो?
अब एज अ कामको हिसाबले भयङ्कर सफल भयो होइन।
सफल भयो।
अब व्यापारिक हिसाबले एभरेज भयो।
व्यापारिक हिसाबले
त्यो अब त्यसका धेरै पाटाहरू छन्। अब किन असफलता भयो, अब हल पाएन, ऊ पाएन, चेन मिलेन, के मिलेन, कसो मिलेन, पब्लिसिटी भएन, के भएन, त्यो अब त्यो पाटोतिर छोडिदिउँ।
पाटाहरू छन्। तर मलाई एउटा कुरो चाहिँ सोध्छु होला दाइ, मैले किन पनि यहाँलाई सोध्न जरुरी भयो भन्दा पहिलो कुरो तपाईँको कमब्याक थियो झरीपछिको इन्द्रेणी होइन, भनेको अलिकति अडियन्सले पनि क्याच गर्ने खालको रोल त तपाईँले झरीपछि इन्द्रेणीमा काम गर्नुभएको छ नि त, मेजर रोलमा तपाईँ काम गर्नुभएको छ।
तर
र झरीपछि इन्द्रेणीले अर्जुनजीकै स्ट्याटसहरूलाई हेर्दाखेरि, अरू कलाकार स्ट्याटस हेर्दाखेरि राम्रो हल नपाउनु, बालेन शाहसँगको इगो होइन, कुमार बेनसँगको इगो भन्ने खालको कुरा पनि हामीले देख्यौँ हो। बालेन शाह कुमार बेनसँगको इगोको कारणले गर्दा झरीपछिको इन्द्रेणी जसरी एउटा व्यापारिक हिसाबले सफल हुनुपर्ने थियो त्यो नभएको हो,
अब त्यो डिटेलमा चाहिँ मलाई थाहा छैन, तर यथार्थ चाहिँ के हो भने उसले चाहिँ के भने सही हलहरू पाएन, यो चाहिँ फेरि ध्रुव सत्य कुरा हो होइन।
पाएन।
र अलिकति कमजोरी प्रोडक्सन वाइजबाट पनि छ, किन त्यो किसिमको पब्लिसिटी पनि गरेनन् यिनीहरूले चाहिँ होइन।
ओके, गरिएनन्।
त्यस कारणले म त्यो डिटेलमा चाहिँ को कसको के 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 हो त्यो त मलाई थाहा छैन, तर फ्याक्ट कुरा चाहिँ के भने सही हल चाहिँ पाएन र यताको पक्षबाट के भने सही पब्लिसिटी पनि हुन पाएन।
थाहा छैन। ओके, पाएन, हुन पाएन।
त्यो दुईवटा कारणले चाहिँ के भने फिल्म चाहिँ अब एभरेजै भयो भनौँ न। तर जुन किसिमले दर्शकहरूले र जुन झरीपछिको इन्द्रेणीले एउटा छाप छोडेको छ त्यो चाहिँ वास्तवमा तारिफ योग्य छ र म त्यसको लागि
तारिफ छ। जो जतिले झरीपछिकै इन्द्रेणी हेर्नुभयो सबैले तारिफ गर्नुभएको छ,
तारिफ गरेको छु। र अर्को कुरा के भने झरीपछिको इन्द्रेणी भन्ने सब्जेक्टै राम्रो छ, एउटा समाजमा देखिएको यथार्थको रूपमा र अहिलेको परिप्रेक्ष्यमा त्यो किसिमको दर्शाएको छ र त्यसलाई बडा मजाले अर्जुन घिमिरेले त्यसलाई प्रस्तुत गर्नुभएको छ।
राम्रो छ। ओके ओके
त्यो चाहिँ काबिले तारिफ छ जस्तो लाग्छ मेरो आफ्नो पक्षबाट चाहिँ
ओके। अब अहिलेको अवस्थामा झरीपछिकै इन्द्रेणी आयो, अभिनयको हिसाबले तपाईँको अभिनय अब्बल, टिमको एउटा राम्रो तारिफ गरियो, व्यापारिक हिसाबले एभरेज रह्यो होइन, यो वास्तविक। अबको दिनमा चाहिँ फेरि फिल्ममा काम गरौँ जस्तो लाग्यो लागेन अहिलेको यो अप्स एन्ड डाउन देख्यो, तानातान देख्यो, हलमा राम्रो सो नपाएको अवस्था, पहिला त त्यस्तो थिएन, तपाईँहरूले गर्दाखेरि त हलमा पाउने यति हलबाट भनेर कन्फर्म थियो नि, तर अब त एक किसिमको डर्टी पोलिटिक्स पनि भयो नि त नेपाली चलचित्र क्षेत्रमा।
लाग्छ। छ एकदम
यो देखिराख्दा चाहिँ फेरि अब चलचित्र क्षेत्रमा मैले काम गर्नुपर्छ भन्ने खालको भावना चाहिँ यहाँमा अहिले छ कि छैन?
छ छ छ। तर म सही प्रोजेक्ट गर्छु राम्रो प्रोजेक्ट गर्छु, बरु थोरै गर्छु होइन,
ओके, राम्रो गर्छु, थोरै गर्छु। क्वान्टिटी भन्दाखेरि पनि क्वालिटीलाई तपाईँ मेन्टेन गर्नु।
क्वालिटीतिर हजुर त्यो किसिमको सब्जेक्ट आयो भने जसले के भने एउटा चेन्ज ल्याओस् अथवा मान्छेले सोच्नलाई एउटा बाध्य बनाओस् त्यो चलचित्रले, अथवा राम्रो मनोरञ्जन दियोस्, त्यो पनि हो।
ओके,
त्यो भयो भने गर्ने।
दुईवटा पाटाको ल।
हजुर
जति बेला तपाईँ अमेरिका जानुभएको थिएन होला त्यो बेलाको कुरा गर्दाखेरि तपाईँले क्वान्टिटी पनि रोज्नुभयो, क्वालिटी पनि रोज्नुभयो, एकपछि अर्को फिल्ममा काम गर्नुभयो, सिरियलमा काम गर्नुभयो, अब अमेरिका जानुभयो, अमेरिका फर्किनुभयो। अमेरिकाबाट फर्केका कलाकारको भनाइ चाहिँ एउटै हुन्छ कि अब म क्वान्टिटी मलाई चाहिँदैन, मलाई क्वालिटी चाहिन्छ।
चाहिँ एक्ज्याक्टली
रमेश उप्रेतीले भने पनि त्यही हो, सरोज खनालले भने पनि त्यही हो, अब अहिले गणेश उप्रेतीले भने पनि त्यही हो। लगायत थुप्रै कलाकार जो बाहिर काम गरेर नेपालमा फेरि आउनुभएको छ, उहाँहरूले क्वालिटी खोजिराख्नु भएको छ। यसलाई हामी चाहिँ वास्तवमा कलाकारमा आएको परिवर्तन, अब चाहिँ क्वालिटी मेन्टेन गरौँ भन्ने यसरी बुझौँ, अथवा अमेरिकाबाट पैसा कमाइहाल्यो अब बाँच्ने आधार छँदैछ, सेलेक्ट गरेर मात्रै फिल्म खेल्न चाहिँ यो भन्यो भन्ने बुझ, के बुझौँ त यो?
एउटा कारण त्यो पनि हो, एउटा कारण त्यो पनि, एउटा कारण त्यो पनि हो होइन।
हजुर हजुर,
साँचो बोल्नु पर्दाखेरि पहिला जानुभन्दा अगाडि के थियो भने आर्थिक रूपले पनि गरिन्थ्यो होइन, कतिपय फिल्महरू पैसाको लागि नै गरियो।
गरिन्थ्यो होइन, हो नि, पनि गरियो हो त, नराम्रो भए पनि गर्नै पर्ने बाध्यता एउटा
हेर्नुहोस्, स्पष्ट भन्नु पर्यो, थाहा छ यो फिल्म नराम्रो छ भन्ने कुरा थाहा छ, यो फिल्मको निर्देशकले राम्रो काम गर्नुहुन्न भन्ने पनि थाहा छ, यो प्रोजेक्ट पनि राम्रो हुँदैन भन्ने पनि थाहा छ।
थाहा छ, तर पनि गरियो,
त्यो हुँदा हुँदा पनि पैसाको लागि बाँच्नको लागि गरिन्थ्यो होइन।
गरियो। ओके,
अब त्यो स्थिति अलिकति फरक छ होइन।
फरक छ,
अब कलाकार भएपछि के भने कलाकार त कहिले पनि मर्दैन होइन।
मर्दैन एकदम,
अब अलिकति पुग्यो पनि भनेपछि अब चाहिँ राम्रो काम गरौँ न भन्ने चाहिँ त्यो हुन्छ नि होइन, भन्ने कारण त्यही हो।
भन्ने अवस्था चाहिँ कारण सबैले भन्ने कुरा यही नै होइन त? ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्राम नाम इटक। मेरो साथमा वरिष्ठ कलाकार गणेश उप्रेती दाई हुनुहुन्छ। अझै पनि दाईसँग कुराकानी गर्छु, तर यति बेला कमर्सियल ब्रेकको पालो। ब्रेकपछि फेरि पनि स्वागत छ। हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। मेरो साथमा गणेश उप्रेती हुनुहुन्छ। उहाँका विगत वर्तमान कुराहरू मैले गरिरहेको छु, किनभने उहाँले एकदमै राम्रो अभिनय गर्ने कलाकार, अब्बल कलाकार भएको कारणले गर्दाखेरि पनि थुप्रै रमाइला कुराकानीहरू भइरहेको छ। म अब फेरि कुराकानीलाई अलिकति यसै विषयमा मैले कुराकानी गरेँ। जस्तो मैले दाइलाई अलिकति स्ट्रगलको कुरा गर्दाखेरि व्यापारिक हिसाबले पनि असफल भएँ भन्नुभयो, फिल्म लाइनमा लागेपछि, फिल्म लाइनमा लागिराख्दा फेरि फिल्म लाइनमा पनि असफल भएँ भन्नुभयो। दाइ, यो लाइफमा असफलताको ट्याग चाहिँ बढी लाग्यो दाइलाई, चाहे पर्सनल लाइफमा भनौँ चाहे करियर हिसाबले असफलताको ट्याग कारण के हो दाइ?
हो एक्ज्याक्टली, हो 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 हो। करियर वाइज चाहिँ म आफूले असफलता म ठान्दिनँ होइन।
करियर वाइज पनि व्यापारिक हिसाबले असफल त भइयो नि त होइन? मैले यसरी भने आर्थिक हिसाबले, हजुर हजुर,
आर्थिक रूपबाट असफलता भयो होइन, किनभने चलचित्रको हिसाबले हेऱ्यो भने मैले पछिल्लो फेजमा त जानुभन्दा अगाडि त म राम्रै बिजी थिएँ होइन, राम्रै गर्थेँ हो।
राम्रै गर्नुभएको थियो, हो नि हो नि, कम भएको थियो,
अलिकति त्यो बेला पैसा कम हुन्थ्यो, चरित्रका अभिनेताहरूलाई चाहिँ अलिकति पैसा कमै चाहिँ हुन्थ्यो।
कम हुन्थ्यो, ओके,
जो अहिले चाहिँ बरु छ होइन।
त्यो बेला त
10-11 वर्ष अगाडि त मैले फिल्म सायद 11 वर्षपछि गरेँ होला, यो 11 वर्ष अगाडिसम्म पैसा कमै हुन्थ्यो, यो एउटा पक्ष त्यो हो।
गरे कमै हुन्थ्यो, ओके,
अब अरू कुरा के भने व्यापारिक हिसाब किताबमा के भने सबैजना सफलै हुन्छ भन्ने जरुरी छैन होइन।
छैन,
अब मबाट केही कमी कमजोरी पनि भयो होला, अथवा मेरो भाग्यले सपोर्ट गरेन होला, अथवा मेरा सहकर्मीहरूले सपोर्ट गरेन होला, अथवा मैले तरिका जानिनँ होला होइन, अथवा मेरा परिवारका अन्य सदस्यहरूले जानेनन् होला होइन।
भयो कि, ओके,
त्यस कारण त्यो असफलता हुनलाई कारण चाहिँदैन क्या हेर्नुहोस् होइन।
चाहिँदैन,
सफलता हुनलाई पनि कारण चाहिँदैन, सफलता भन्नु अलिकति लकले पनि काम गर्छ होइन, र अलिकति तरिकाले पनि काम गर्छ।
चाहिँदैन, त्यो पनि हो, तरिकाले काम गर्छ।
सायद म कहाँ तरिका पुगेन होला, तर जिन्दगी यही हो, अप्स एन्ड डाउन आइरहन्छ भइरहन्छ होइन। तर मान्छे पोजिटिभ हुनुपर्छ।
विगतबाट खुसी हुनुहुन्छ अथवा अहिलेको लाइफबाट खुसी हुनुहुन्छ?
म विगतबाट खुसी थिएँ, किनभने जसले जेसुकै भनोस्, अब अहिलेको भनेको अब अमेरिकाको लाइफ भनौँ न होइन, फ्रेङ्कली भन्नु पर्दाखेरि नि यहाँको जस्तो लाइफ त्यहाँ छैन क्या हेर्नुहोस् होइन।
विगतबाट भनौँ हो नि, हो नि, होइन है,
त्यो विगतमा पनि नि दुःख पर्दाखेरि पनि साथ दिने साथीहरू थिए हेर्नुहोस्, आफन्तहरू थिए हेर्नुहोस् होइन।
थियो,
अब अहिले साथ दिने मान्छेहरू पनि छैनन्, ए आऊ भन्दाखेरि पनि कोही आउनेवाला छैनन् हेर्नुहोस्, अवस्था त्यो छ होइन, त्यति फरक छ।
छैनन्, अवस्था त्यो अवस्था छ होइन,
र यो समाज जुन छ नि, यो समाज त्यहाँ पाइँदैन क्या। हेर्नुहोस्, यो त फेरि यथार्थ कुरा हो।
पाइँदैन है। नेपाल त एकदमै यो 10-11 वर्ष अमेरिकाको बसाइमा नेपाल चाहिँ एकदमै मिस भयो, मिस हुन्छ होइन।
एकदमै मिस भएको छ, एकदमै मिस भएको छ, एकदमै मिस।
मैले अब यति बेला मैले कुरा गर्दाखेरि मैले प्रायः जसो विदेशबाट आउनुभएको कलाकार एउटा सोध्नु मन लाग्छ होइन। यति बेला मैले नेपाली नागरिकतै बोकिरहेको, नेपाली पासपोर्ट बोकिरहेकै गणेश उप्रेतीसँग कुरा गरिरहेको छु अथवा अमेरिकाको आइडी लिएको गणेश उप्रेतीसँग कुरा गरिरहेको छु?
म अमेरिकाको आइडी लिएर चाहिँ कुरा गरिरहनु भएको छ।
भनेपछि मैले यति बेला त अमेरिकन गणेश उप्रेतीसँग कुरा गरिरहेको रहेछु।
हजुर हजुर, एक्ज्याक्टली
दाइ कस्तो फिल हुन्छ होइन? तपाईँले अघिदेखि भन्नुभएको छ नेपाली फिल्म नेपाललाई मिस हुन्छ होइन, यो भनेको त अपनत्वको कुरा भयो नि त होइन, तपाईँको आफ्नो फन हो नि होइन, जन्मेदेखि सबै यहीँ हुनुहुन्छ होइन। जब तपाईँलाई मैले भनेँ नि त होइन, दाइलाई पनि मनमा नै मलाई नि गाली गर्नु जस्तो लाग्छ होला, गणेश उप्रेतीले नेपाली फिल्मको कुरा गरिरहेको छ, नेपाली समाजको कुरा गरिरहेको छ, नेपाली परिवारको कुरा गरिरहेको छ, यसले सोद्धाखेरि तपाईँ अमेरिकन हो कि नेपाली हो भनेर सोधिरहेछ, म प्रति पनि मन दुख्छ होला अथवा होइन जे हो त्यो यथार्थ हो भन्ने चाहिँ फिल हुन्छ यसलाई।
एक्ज्याक्टली होइन। एउटा कुरा त के छ भने नि, मैले अमेरिकन आइडी लिए पनि नि यो मन त मेरो नेपाली नै हो नि होइन।
एकदम एकदम राम्रो कुरा।
त्यो मैले अघि नै भनेँ नि, विदेश हरेक नेपालीहरू, मेरो मात्र कुरा होइन, हरेक नेपाली, चाहे अमेरिकाको मात्र कुरा गरे होइन, विदेशी नै एउटा चाहिँ के भने बाध्यता हो हेर्नुहोस् होइन।
बाध्यता भयो, सही हो, सही हो।
मैले मेरो व्यक्तिगत कुरा गरेँ होइन, हामी हेर्छौँ एयरपोर्टमा पनि होइन, र त्यो लाइफ छैन त्यहाँ, त्यो पनि थाहा छ, तर के गर्नु, एउटा बाध्यता छ हेर्नुहोस्, धेरै गाह्रो छ।
छैन। ब्यालेन्स गर्न कतिको गाह्रो हुँदो रहेछ दाइ, किनभने अमेरिकामा गणेश उप्रेतीलाई सीमित मान्छेले चिन्ला होइन, तर नेपालमा त गणेश उप्रेती असीमित मान्छेले चिने नि त होइन।
एक्ज्याक्टली हो
जहाँ जाँदाखेरि पनि गणेश उप्रेती भन्ने त एउटा छाप त तपाईँले बनाउनु भयो नि होइन, त्यो छाप भइरहेको मान्छे एयरपोर्टको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जाने बित्तिकै त्यो पब्लिकले चिनेको वाहवाही तारी पाएको गणेश उप्रेतीलाई टक्क छोडेर गणेश उप्रेती मात्रै त्यहाँ गएर कसैले नचिन्ने गणेश उप्रेती, त्यो पीडा चाहिँ कस्तो हुँदो रहेछ दाइ?
छ। हजुर हजुर, त्यो पीडा त आफ्नो ठाउँमा छ हेर्नुहोस् होइन।
ओके, आहा आहा,
अब त्यो चिज फेरि हामी बिर्सिन्छौँ पनि, त्यहाँ गएपछि चाहिँ म कलाकार हुँ भन्ने कुरा पनि बिर्सिन्छौँ, बाध्य पनि हुनु पऱ्यो।
है है, बिर्सिनु बाध्य पनि हुनु पर्यो। आहा,
सबैभन्दा पीडा के लाग्छ भने नि, यहाँको जस्तो अपनत्व छैन त्यहाँ होइन, यहाँको जस्तो एक आपसमा इज्जत होइन, जुन हामीले पाउँछौँ अथवा हामीले दिन्छौँ, अथवा जुन एउटा सर्किल छ होइन, ल आऊ न यार मित्र, ल आज यसो बसेर कफी खाउँ न भन्दाखेरि हामी यहाँ जमघट हुने माहौल छ नि, तर त्यहाँ छैन होइन।
छैन है, छैन है, आहा, है है, आहा, हो हो, आहा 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 आहा, छैन,
ल बेलुकै पनि ल कहीँ बसेर यसो खाजासाजा खाउँ नि त, रमाइलो गरौँ नि त, यसो दुःख सुख गफ गरौँ नि त भन्ने बित्तिकै हामी तुरुन्त रेडी हुन्छौँ नि, एउटा तुरुन्त हामी यहाँ एउटा माहौल क्रिएट गर्न सक्छौँ नि, त्यो चाहिँ त्यहाँ छैन।
रमाइलो गरौँ न, आहा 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 आहा, है,
त्यो चाहिँ पीडादायक छ कि त्यहाँ चाहिँ हेर्नु, त्यहाँ खालि आफ्नो परिवार, आफ्नो काम होइन, एक त समय पनि
आहा आहा। कहिलेकाहीँ यस्तो लाग्दैन दाइ, म त त्यो गणेश उप्रेती पो हो त, दर्शकको मनमा पनि बसेँ, परिवारको मनमा पनि बसेँ, म अहिले विविध कारणले गर्दा अहिले आएँ, म यहाँ पनि सफल एकैछिन सफल भइरहेको छु, तर मेरो अन्तिम गन्तव्य, मेरो बाटो त नेपालै हो, म नेपालमा, त्यो फिल हुन्छ दाइ?
हुन्छ हुन्छ 100%
आउँछ जस्तो लाग्छ लाग्दैन? अब जे पनि आइडीले पनि छोड्नु ठुलो कुरो भएन, फर्की पनि राख्नु भएको छ, रविजीले पनि आइडी लिएर बस्नुभयो, अहिले आउनुभयो नेपालमा, अब नेपाललाई केही गरौँ, नेपाललाई राम्रो बनाऊँ भनेर लागिराख्नु भएको छ, दुःख पाउँदा पाउँदा पनि गरेर आउँछ।
त्यो कुनै ठुलो कुरा भएन।
गणेश उप्रेतीको अवस्था त्यो छ कि छैन? कुनै दिन यस्तो दिन पनि आउँछ फेरि त्यो आइडीलाई छोडेर
त्यो चाँडै चाँडै आउँदैछ, त्यो चाँडै आउँदैछ। म त्यो हिसाब किताबले गर्दाखेरि पनि आएको हो होइन।
आएको हो। ओके,
अल्टिमेटली त हाम्रो त ठाउँ त यही हो नि त।
यही त हो नि, त्यही त।
मैले भने नि, म अहिले अमेरिकन आइडी भए पनि नि मन त मेरो नेपाली नै छ नि होइन।
आहा, म त नेपाली त हो नि होइन, कसरी कसरी बिर्सिन सक्छ क्या?
कसरी बिर्सिन सकिन्छ यो जस्तो जुन माया जुन सत्कार तपाईँले दिनुभयो नि, यो चिज कसरी बिर्सिन सकिन्छ र होइन।
आहा आहा आहा, हो नि दाइ, हो नि। आहा आहा,
अरू साथीभाइहरू छन्, उहाँहरूले इज्जत जुन माया जुन इज्जत दिनुभएको छ, त्यो म कसरी बिर्सिन सक्छु र होइन।
कसरी बिर्सिन सक्छ? आहा आहा,
बिहान उठ्ने बित्तिकै यसो मर्निङ वाक जाने बित्तिकै चिया खाउँ भन्ने त्यो माहौल कसरी बिर्सिन सकिन्छ र।
सही हो, सही हो, सही।
सँगै बसेर दाल भात खाएको होइन, सेकुवा खाएको, त्यो कसरी बिर्सिन सकिन्छ र होइन।
आहा आहा आहा, है, आहा आहा,
मैले साथीभाइहरूसँग मेरो चाहिँ के भने भावना साटासाट गर्नु पाउनु, त्यहाँ मैले कोसँग गर्न पाउनु होइन।
सही कुरा, एकदम सही कुरा। आहा
त्यहाँ तपाईँसँग मसँग अहिले अमेरिकामा सबै चिज छ, तर त्यो चिज छैन यार, साथी छैन भन्न जाँदाखेरि के जानु छैन होइन।
आहा आहा, साथी छैन होइन, घुम्न जाउँ न, मर्निङ वाकमा जाउँ न भन्ने मान्छे छैन होइन,
बिहान कुनै यसो बेलुका कुनै एउटा गेट टुगेदर गर्यो भने मान्छेहरू आउँदैन, छैन हेर्नु, आइदिँदैन, बोलाउँदा पनि आउँदैन, उनीहरू काममा हुन्छन् होइन।
मान्छे छैन, आइदिँदैन, बोलाउँदा नि आउँदैन, उनीहरू काममा हुन्छन् होइन। आहा आहा, एकदम एकदम सही कुरा हो दाइ।
त्यस कारण यो चिज त बिर्सिन्न होइन। अल्टिमेटली भनेर बस्ने आउने गर्ने भने नै यही हो होइन।
आहा, जन्माथि कलाकार होइन दाइ।
झन् त्यसमाथि कलाकार।
अब मैले फेरि कलाकारको कुरा गरेँ होइन, अब झरीपछिको इन्द्रेणी आइसकेको छ, लगभग 10-11 वर्षपछि हामीले गणेशलाई देख्न पायौँ होइन।
हजुर
ल अब यो कन्टिन्युटी त कन्टिन्यू नै हुन्छ होइन, हुन्छ होइन कि फेरि अब हामीले दाइलाई
हुन्छ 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 हुन्छ, 10 वर्ष गर्नु पर्दैन।
अब के छ प्लानिङ दाइ कलाकारिताको हिसाबले भनौँ, अब दाइको प्रोडक्सन हिसाबले पनि अब्बल नलेज भएको मान्छे फेरि प्रोडक्सन पनि गर्नु जस्तो लाग्छ कि फेरि थुप्रै कलाकार प्रोडक्सनमा नै राख्नु भएको छ, जस्तो हामीले सरोज दाई पनि प्रोडक्सनमा लाग्नुभयो, रमेश उप्रेती दाई अहिले पनि उहाँले प्रोडक्सनमा लागिराख्नु भएको छ।
हजुर
यहाँको प्लानिङ चाहिँ अब नेपालमा बसेर फिल्म सिम पनि बनाऊ त्यो पनि छ,
एक्ज्याक्टली हो, त्यो पनि छ, त्यो पनि प्लानिङ छ होइन। तर टिम बनाएर जाउँ, टिम बनाएर जाउँ, राम्रो टिम बनाऊँ होइन, क्लियर भिजन राखेर एउटा टिम बनाऊ।
टिम बनाएर एकदम ओके
के छ भने अब अहिले त नेपाली मार्केट पनि राम्रो छ नि, ओभरसिज मार्केट थियो, अब आजभन्दा 12-15 वर्ष अगाडि ओभरसिजको मार्केट थिएन।
राम्रो छ, सही हो, राम्रो छ, थिएन,
अब अहिले त गर्न सक्यो भने मेरो विचारमा 50%भन्दा बढी त ओभरसिजको मार्केट छ।
ओभरसिजले ल्याउँछ नि, हो नि।
यदि तपाईँले सही त्यसको प्लानिङ र त्यसको उ गर्नुभयो भने डिजिटल मार्केट छ होइन।
डिजिटल मार्केट छ, ओभरसिज मार्केट छ,
त्यस्तै गरेपछि अब राम्रो फिल्म चल्यो भने नेपालमै राम्रो छ हो, चलेन भने फेरि जिरो आउँछ, त्यो पनि छ, फेरि पोस्टर पैसा पनि आउँदैन।
नेपालमै राम्रो कमाइ छ, पोस्टरको पैसा नै आउँदैन नि,
पहिला त्यो थिएन, फेरि चाहिँ प्लस पोइन्ट त्यो थियो, मान्छेले घाटा खाँदाखेरि पनि 10 लाख रुपियाँ घाटा खान्थे होइन, तर कमाउने पनि थोरै कमाउँथे।
थिएन है। तर पनि कमाउँछु कमाउँथे होइन, थोरै कमाए पनि कमाउँथे,
अब अहिले चाहिँ के छ भने गुमाउनु पऱ्यो भने सबै गुमायो होइन, तर चल्यो भने त फेरि पैसा पनि छ नि त होइन।
साफै हुने भयो। छन्,
एउटा त्यस कारण एउटा टिम बनायो, आफूलाई असर नपर्ने गरिकन भोलि फिल्म चलेन भन्दाखेरि पनि नि धेरै असर नपर्ने गरिकन त्यस्तो टिम बनेको खण्डमा र बनाउने कोसिस पनि मा छौँ हामीहरू चाहिँ होइन।
धेरै असर नपर्ने गरेर ए भनेपछि त राम्रै भयो। ओके,
कमसेकम 1 साल 1.5 सालमा एउटा उ गरेपछि
यसरी बुझौँ न, अब चाँडै नै गणेश दाईको टिमलाई हामीले नेपाली फिल्म इन्डस्ट्रीको एज अ मेकरको रूपमा हामीले पाउँछौँ।
एउटा टिम बनाएर अब म अर्को एउटा यसमा थप्छु होइन।
प्लिज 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 हजुर,
अब मेरा छोराछोरी जुन उता छन् होइन, उनीहरूले पनि इभेन्टका कार्यक्रमहरू गरिरहेछन् होइन, उनीहरू आफ्नै सक्रियतामा, उनीहरू कलाकारितामा त्यति इन्ट्रेस्ट छैनन्, तर इभेन्टमा चाहिँ के भने यो लास्ट जनवरी 28मा तपाईँको नवीन के भट्टराईको चाहिँ ऊ गरे, उसमा चाहिँ अस्टिनमा होइन, त्योभन्दा अगाडि पूर्णबहादुर राईको गरे होइन, त्यसपछि सत्यस्वरूपको पनि गराए होइन, उनीहरू पनि आयो।
गरिरहेछन् छन्, तर इभेन्टको हिसाबले त भयो नि त। ए ओके, सत्यस्वरूप, ओके,
सत्यस्वरूप त घरमै बसेर हामी एउटा दाजुभाइ जस्तै गरेर बस्यौँ होइन। त्यस कारण मेरा छोराछोरी पनि त्यो बिस्तारै त्यो इभेन्टतिर लागिरहेछन् के।
लागिरहेछन् होइन,
अनि त्यो भएपछि भोलि डिस्ट्रिब्युसन, भोलि फिल्म गर्दाखेरि चाहिँ के हुन्छ भने एउटा मार्केट त भयो नि, र उनीहरूलाई पनि एउटा प्लेटफर्म, एउटा के भन्छ अनुभव गर्ने बाटो भयो।
सही हो,
त्यो हिसाबले पनि एउटा टिम बनाएर जाउँ भन्ने चाहिँ सोचाइमा छु।
ओके, दाइलाई सफलताको शुभकामना।
अब हेरौँ के हुन्छ। Thank you,
चाँडै नै अब कलाकारिताको हिसाब अब्बल कलाकारलाई भेट्न मौका पायो, अब आगामी भेटमा चाहिँ निर्माता गणेश उप्रेतीलाई नै भेट्न पाइयोस्। यहाँलाई सफलताको शुभकामना।
thank you, thank you.
okay, अब हामीले झरीपछि इन्द्रेणी त हेरिसकेको छौँ, झरीपछि इन्द्रेणीमा कुनै अरू फिल्ममा नै आउँदै हुनुहुन्छ निकट भविष्यमै त्यस्तो गरिछ भनेपछि अहिले हामी फ्लोरमा चाहिँ हामी केही छैन,
कुरो चलिरहेछ, कुरा चलिरहेछ। अहिले फ्लोरमा चाहिँ भएको छैन, कुरो फाइनल चाहिँ भएको छैन, तर एक दुई तिनवटा प्रोजेक्टमा कुराकानी भइरहेछ, सम्भवतः हेरौँ सम्भव।
चाँडै नै हेर्न पाऊँ। दाइलाई सफलताको शुभकामना, समयको लागि आभारी छु।
Thank you.
अब म सेगमेन्टतर्फ लाग्छु।
हस्, प्लिज।
यहाँ मसँग दुईवटा फोटो हुन्छ, यो रमाइलोको लागि मात्र हो होइन, मान्छेको नाउँ ठाउँको नामहरू बन्छ, दाइले गेस गर्नुपर्छ।
हजुर हजुर,
हस्, ओके, पहिलो क्वेसन मैले यहाँको लागि राखेँ,
हस् हस्। अब त्योभन्दा अगाडि म के भन्छु भने म अलिकति दिमाग लगाउने कुरामा अलिकति कमजोर छु होइन।
ठिक छ होइन, यो रमाइलो दाइ म भन्छु, यो अब कुनै महिलाको नाम भन्छ, दुईवटा फोटोलाई यहाँ जोड्नुभयो भने महिलाको नाम भन्छ, एउटा त नाम देखि नै हाल्यो, त्यहाँ आइहाल्यो,
गीता देवी, हजुर हजुर,
एकदम सही जवाब दिनुभएको छ गीता देवी। सेकेन्ड क्वेसन तपाईँका लागि, ठाउँको नाम। यो ठाउँको नाम नेपालको कुनै एउटा ठाउँ हो, अरू ठाउँको नाम भन्छ दाइ, यो नाम तपाईँले भन्न सक्नु भएन भने पाप लाग्छ ल।
पशुपति, स्वर्गद्वारी,
अरू हामीले यो अघि कुराकानीमा पनि कुरा गऱ्यौँ, दाइले बिर्सिनै नहुने ठाउँ हो कि यो। टाइम भन्छ 29 सेकेन्ड बाँकी छ। गणेश उप्रेतीले यो ठाउँलाई बिर्सिनै हुँदैन।
नारायणगढ, नारायणघाट, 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 नारायणघाट।
एकदम सही जवाब, एकदम एकदम सही सही जवाब दिनुभएको छ। अब अर्को क्वेसनको लागि राखेँ मैले, ठाउँको नाम फेरि,
यसलाई के भन्छ,
पूर्वको एउटा जिल्ला
ओखलढुङ्गा, ओखलढुङ्गा,
ओखलढुङ्गा, सही जवाब। अर्को क्वेसन, लाउने कुनै एउटा भन्छ, सजिलो।
लाउने कुरो,
दुईवटा जोड्ने बित्तिकै बनिहाल्छ।
लाउने कुरा,
या दाइ मार खानु हुने भयो अब। लाउने अरू कोट चाहिँ पछाडि कोट होला, एउटा चाहिँ मिलाउनु पर्यो।
पेटीकोट, पेटीकोट,
ल कोट भयो, अगाडि जोड्यो भने अर्को भन्छ। यो हामी सधैँ लाउँदैनौँ होइन, कहिलेकाहीँ यो सिजनल लुगा भनौँ न यसलाई हामीले। 30 सेकेन्ड बाँकी छ। आएन।
आएन,
मैले भन्नु पऱ्यो कि एकछिन कुरौँ भनौँ?
भनिदिनु न।
रेनकोट।
रेनकोट, अच्छा अच्छा अच्छा, रेनकोट इङ्ग्लिसमा।
ओके, अन्तिम क्वेसन यहाँको लागि। मान्छेको नाम,
सुशील,
केटाको नाम भन्छ दाइ?
सुशील,
सुशील। एकदम सही जवाफ दिनुभएको छ। यो सेगमेन्ट दाइले मजाले पार गर्नु।
हजुर हो। एउटा रेनकोटमा अलिकति कन्फ्युजन भइयो।
एउटा अलिकति भयो, त्यो ठिकै छ, त्यो पनि कोटसँग त आएकै हो नि।
हजुर
अब अन्तिम सेगमेन्ट, मसँग केही फोटोहरू छन्।
हजुर
मलाई लाग्छ दाइकै पुस्ताका फोटोहरू, दाइकै बेलाका फोटोहरू मैले राखेको छु।
हजुर,
यहाँलाई म क्लु दिन्छु, यहाँले चिन्नु भयो होइन।
हस्
पहिलो क्वेसन क्यामेरा देख्नु त। अब यो उहाँको फोटो चाहिँ दाइहरूभन्दा सिनियर, तर अलिक पुरानो कलाकार भएर दाइको पुस्ता मैले जोडेँ, गाल नगर्नु होला।
हजुर, प्लिज प्लिज।
एकदमै लोकप्रिय कलाकार, हास्य कलाकार हुनुहुन्छ। अभिनयको हिसाबले पनि राम्रो, फिल्म पनि बनाउनु भयो, हास्य कलाकारमा वरिष्ठ हास्य कलाकार हुनुहुन्छ हरिवंश आचार्य।
हरिवंश आचार्य।
स्योर?
हजुर,
कन्फर्म? मैले होइन भन्यो भने को भन्नुहुन्छ?
होइन भन्नुभयो भने फिल्म बनाउने हास्य कलाकार मदन कृष्ण श्रेष्ठ, किरण केसी,
म अर्को अप्सनमा जाउँ। दाइ तिनजनाको नाम लिनुभयो नि होइन, तिनजना मध्ये एकजना हुनुहुन्छ होला।
हरिवंश आचार्य।
मैले त हरिवंश त होइन भनिसकेको छु, हरिवंश दाइ त होइन भनेको छु।
ए त्यसो भए मदन कृष्ण श्रेष्ठ।
श्रेष्ठ, कन्फर्म?
हजुर हजुर हजुर
स्योर? ओके, हेर्नुहोस् त, एकदम सही सही जवाब दिनुभएको छ।
हजुर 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 हजुर, thank you.
अब सेकेन्ड क्वेसन, अभिनेता, नेपालका चलेका अभिनेता मध्येका एक, केही कुरा दाइसँग मिल्छ?
सरोज खनाल।
सरोजसँग के कुरा मिल्छ र? अभिनय उसले मोहनीलाई जोड्दा
होइन, एज अ कलाकार रूपमा उहाँ पनि राम्रै हुनुहुन्छ होइन।
भनेपछि मैले अलिकति क्लु त
उहाँ नयाँ पुस्ता कि म हामीभन्दा पुराना?
नयाँ पुस्ता भन्नु मिल्दैन, त तपाईँभन्दा चाहिँ जुनियर हो दिलीप राई।
दिलीप रायमाझी।
स्योर? अर्को क्लु राख्छु ल। उहाँ पनि केही समय अमेरिका बसेर अहिले नेपालमा बसेर फिल्म पनि बनाउनु भयो, फिल्महरूमा काम गरिरहनु भएको छ।
भनेपछिको फिल्म त अब दिलीपले त बनाएको छैनन्।
दिलीपजी मिलेर बनाउनु भएको छ।
त्यसो दिलीपजी नै हो, दिलीप रायमाझी।
भनेपछि तपाईँ दिलीपजीभन्दा बाहिर जान चाहनु भएन, कन्फर्म?
हजुर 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 हजुर।
दाइसँग के कुरो मिलाएको छ भनेको छु, दिलीपजीसँग मिल्छ भने म भन्न केही छैन।
मसँग के कुरा मिलायो?
कन्फ्युज पनि हेर्नुभयो भने चाहिँ हेर्न पाइन्छ है, फेरि कन्फ्युज भयो भने हेर्न पाइयो।
हेर हेर ल म हेरेँ है त। रमेश उप्रेती, अच्छा, ए उप्रेती उप्रेती, अच्छा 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 अच्छा, रमेशजी सरी है।
उप्रेती मिल्यो नि त, दाइसँग के कुरो मिलेको छ,
ल
ट्याग जोडिरहेको छु क्या, दाइसँग के कुरो मिलिरहेछ।
अरे मतलब मिलेको छ भने त एज अ कलाकारको रूपमा हो कि अथवा
ओके, कलाकारको रूपमा भयो भने ओके, तर रमाइलो भयो। अब अर्को क्वेसन, अभिनयको एकदमै राम्रो गर्ने अभिनय हुन्छ, वरिष्ठ कलाकार, महिला कलाकार, उहाँलाई अब कतिपय अवस्था हास्य कलाकार पनि भन्छौँ, अभिनयको अब्बल, तर महिला कलाकार।
वसुन्धरा भूषाल दिदी।
Sure? Confirm? हुन त हास्य कलाकार भन्ने बित्तिकै वसु दिदी नै आइहाल्नुहुन्छ। यो आधारमा भन्नुभएको अथवा अरू क्लुले?
त्यो कलाकारले पनि अर्को वरिष्ठको हिसाबले पनि।
वरिष्ठ पनि। ओके, हेर्नुहोस् त,
हजुर, thank you.
एकदम सही जवाफ दिनुभएको छ। अब अर्को क्वेसन, एकदमै राम्रो अभिनय गर्ने कलाकार, जसलाई हामीले बलिउडमा पनि हेरिरहेका छौँ होइन, नेपालमा पनि हेऱ्यौँ, मलाई लाग्छ दाइसँग पनि केही चलचित्रमा काम गर्नुभयो कि जस्तो लाग्छ। तर उहाँलाई चाहिँ पोजिटिभ भन्दा पनि नेगेटिभ क्यारेक्टर हामीले धेरै पाउँछौँ। उहाँले पोजिटिभ गरे पनि उहाँको छवि चाहिँ नेगेटिभ छ क्या।
बलिउडमा पनि काम गर्नुभयो।
कुनै क्लु भएन मलाई।
म अर्को क्लु दिउँ। नेपाली फिल्मको भिलेन भन्ने बित्तिकै दाइलाई कसको याद आउँछ?
सुनिल थापा।
सुनिल थापा।
सुनिल थापा, सुनिल थापा।
सुनिल थापा भन्नुहुन्छ?
हजुर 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 हजुर।
कन्फर्म हो? मैले सिकाए जस्तो भएन नि, त्यो दिमागमा आएन होइन?
होइन,
हेर्नुहोस् त, एकदम सही जवाब सुनिल।
हो, सुनिल सर।
अब अन्तिम क्वेसन दाइको लागि, हिरोइन नेपाली फिल्ममा नि काम गर्नुभयो प्लस देश बाहिरका फिल्ममा नि काम गर्नुभएको छ उहाँले। ख्यातिको हिसाबले भन्यो भने नेपालबाट भन्दा नेपाल बाहिरबाट धेरै ख्याति कमाउनु भएको छ उहाँले।
नेपाल अभिनेत्री, नेपाल बाहिर
अभिनेत्री, उहाँको करियर नेपालबाट सुरु भयो, नेपाली कलाकार मनिषा कोइराला।
मनिषा कोइराला।
स्योर, कन्फर्म?
हजुर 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 मनिषाजी।
ओके, हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ गणेश दाई।
हजुर,
एकदमै रमाइलो कुराकानी भयो दाईसँग, धेरै वर्षपछि यसरी भेट्ने मौका पाएँ। एकदम समयको लागि आभारी पनि छु, यो समय दिनुभएकोमा धन्यवाद। र यति बेला न्युज 24 टेलिभिजन दर्शक बन्नुभएको छ, दाईका शुभचिन्तक, दाईका पुराना फिल्महरू हेर्ने पनि हुनुहुन्छ, झरीपछिको इन्द्रेणी हेर्ने पनि हुनुहुन्छ र अब गणेश उप्रेतीले के गर्ला भन्ने क्युरियोसिटी भएका तपाईँका फ्यानहरू पनि हुनुहुन्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त जुन मौका तपाईँले मलाई दिनुभयो त्यसको लागि धन्यवाद होइन।
Thank you दाई, thank you, thank you दाई,
र म दर्शकहरूलाई के भन्न चाहन्छु भने नि, राम्रो चलचित्रलाई सधैँ सपोर्ट गर्नुहोस्, चाहे मेरा चलचित्र हुन् चाहे अरू मित्रहरूका चलचित्र हुन्। आफ्नो विशुद्ध नेपाली चलचित्रलाई चाहिँ के माया गरौँ, इज्जत गरौँ र त्यसलाई चाहिँ के भने संरक्षण गरौँ होइन। राम्रा चलचित्र, राम्रा कलाकार भोलि म जस्तै कोही विदेशी नै नपरोस् होइन, त्यो पीडा चाहिँ के भने भोग्न नपरोस्। तपाईँहरूले माया गरिदिनु भयो भने हामी यहीँ बसेर केही गर्न सक्छौँ। त्यस कारण म यो माया गरिदिनुहोस्, एउटा सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। Thank you.
thank you दाई, समयको लागि धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना।
हस्, thank you.
अब दाजुभाइको भेट यति धेरै ग्यापिङमा भेट्नु नपरोस्, चाँडै नै भेट शुभकामना।
हस्, thank you.
Thank you दाई।
हस्, thank you, thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा वरिष्ठ कलाकार आदरणीय गणेश दाईसँग कुराकानी भयो। अब दाइले अब झरीपछि इन्द्रेणीमा काम गरिरहनु भएको छ, थाहा पाइहाल्नुभयो, हेर्नुभयो होला र धेरैले गणेश उप्रेतीले यति राम्रो काम गरेको छ भनेर एप्रिसिएट पनि गर्नुभयो होला। अब गणेश दाईलाई हामीले चाँडै नै फेरि नेपाली चलचित्र मेकरको रूपमा पाउँछौँ, नयाँ नयाँ फिल्ममा पाउँछौँ। अवश्य पनि विगत जसरी तपाईँले गणेश दाईलाई साथ दिनुभएको छ, आगामी दिनमा पनि एज अ मेकर कलाकारको रूपमा पनि साथ दिनुहोला भन्ने आग्रह गर्दै गणेश दाईलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।